हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 जुलाई 2025 को आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र आज मौद्रिक नीति पनि अहिले हामीले यो भिडियो रेकर्ड गर्दाखेरि लगभग लगभग प्रसारण भइरहेको छ। भनेपछि मौद्रिक नीतिको बारेमा पनि विस्तृत के आयो भनेर हामी सन्डेको भिडियोमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो माइक्रो फाइनेन्सको सिरिज चाहिँ कन्टिन्यू भइरहेको छ र माइक्रो फाइनेन्सको सिरिजमा चाहिँ हामीले लगभग 70-71 करोडसम्मको पुँजी भएको माइक्रो फाइनेन्सहरूको अवस्था कस्तो छ र लङ टर्म इफेक्टमा चाहिँ तिनीहरूको रिटर्न प्रोभाबिलिटी कस्तो हुन्छ, फन्डामेन्टल कन्डिसनबाट कस्तो खालके डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ, त्यो सबैको बारेमा डिस्क्रिप्ट रूपमा एनालाइज गरेको छ हाम्रो भिडियोहरूमा। युट्युब च्यानलमा गएर हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ र आजको हाम्रो यो भिडियोको लास्टमा हेर्नुभयो भने त्यहाँनिर हामीले दुईवटा भिडियो माइक्रो फाइनेन्ससँग रिलेटेडलाई पिन पनि गरिदिएको हुन्छौँ, त्यसलाई पनि चेक गर्न सक्नुहुन्छ। र आज पनि हामीले त्यो सिरिजलाई कन्टिन्यू गर्दाखेरि 70 करोडदेखि 1 अर्ब 35 करोडभित्रको माइक्रो फाइनेन्स सिरिजहरूको माइक्रो फाइनेन्स स्टकहरूको बारेमा चाहिँ डिटेल रूपमा प्रस्तुत गर्नेछौँ। र त्योभन्दा अगाडि लगभग हाम्रो युट्युब च्यानल चाहिँ 1K subscriber पनि पुगेको छ। त्यही भएर हजुरहरू सबैलाई विशेष धन्यवाद दिँदै र बिस्तारै हामी सँगसँगै ग्रो गर्ने र हाम्रो युट्युब च्यानलको मकसद भनेकै फाइनेन्सियली फ्रिडम ल्याउने हो सबैजनामा। बिस्तारै सिक्दै सिकाउँदै मैले पनि लर्निङ गर्ने पर्सपेक्टिभ हजुरहरूबाट सिकिन सकिन्छ। हजुरहरूले कमेन्ट गरेको स्टकलाई मैले एनालाइज गर्ने, त्यसपछि त्यसको फर्दर एनालाइज हजुरहरूले पनि त्यहाँबाट च्यानलबाट केही न केही हजुरहरूले केही न केही पाउन सक्नुहुन्छ र मैले पनि हजुरहरूबाट धेरै नै सिकिरहेको हुन्छु कमेन्टको माध्यमबाट। र बिस्तारै हजुरहरूको कमेन्ट रिप्लाई गर्दाखेरि नै मेरो पनि एनालाइज पावरहरू चाहिँ बढ्दै जाने हो। र मार्केटमा लामो समयदेखि बस्दै आउँदाखेरि लगभग लगभग मेरो मार्केटमा बसेको 5 वर्षको अन्तराल हुन लागिसक्यो। त्यो सँगसँगै हामीले बिस्तारै युट्युब च्यानल बनाउने मकसद चाहिँ किन आयो र युट्युब च्यानल किन बनाउनुपर्छ भन्दाखेरि पनि लर्निङ फेजकै लागि हो। युट्युब च्यानलमा चाहिँ हामीले बिस्तारै डिफ्रेन्ट डिफ्रेन्ट कमेन्टहरू आउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टकहरूको बारेमा चाहिँ कुन स्टकको पोजिसन कहाँ छ भनेर सबै स्टक लगभग हाम्रो स्टकमा मार्केटमा लगभग 300 वटाभन्दा बढी स्टक भइसक्यो। त्यो स्टकहरूलाई चाहिँ एनालाइज गर्न सकिँदैन। त्यही भएर डिफ्रेन्ट मान्छेबाट कमेन्ट आयो भने डिफ्रेन्ट स्टकको पोजिसन चाहिँ कस्तो छ त्यो डिटेल रूपमा हामीले हेर्न सक्छौँ। त्यो भएको कारणले पनि युट्युब च्यानलको हामीले सुरुवात गरेको हौँ। र 1000 सब्सक्राइबर पुगेकोमा विशेष रूपमा हजुरहरूलाई चाहिँ हजुरहरूको साथ र सहयोग नभएको भए हामी 1000को सब्सक्राइबर पुग्न सक्नलाई गाह्रो हुन्थ्यो। त्यो उसको लागि चाहिँ विशेष धन्यवाद दिँदै आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्न चाहन्छौँ। र आजको हाम्रो माइक्रो फाइनेन्स सिरिजमा चाहिँ हाम्रो माइक्रो फाइनेन्सको विकली एनालाइज चाहिँ हामीले गर्न खोजिरहेको छौँ। सुरुमा सेक्टर एनालाइजभन्दा सुरुमा चाहिँ हामीले विकली बेसिसमा हेरौँ। माइक्रो फाइनेन्समा विकली बेसिसमा हेर्दाखेरि इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि माइक्रो फाइनेन्समा लगभग जस्ट क्रसओभर आउन आँटेको छ। त्यो भएको भनेको पोजिटिभ फ्याक्टर हो हाम्रो माइक्रो फाइनेन्सको लागि। र फन्डामेन्टल पर्सपेक्टिभबाट र हाम्रो तत्कालै राष्ट्र ब्याङ्कले एउटा सर्कुलर पनि जारी गरेको छ माइक्रो फाइनेन्सको लागि विशेष। योभन्दा अगाडि चाहिँ 15%को क्याप लगाइएको थियो माइक्रो फाइनेन्समा भने अब त्यो खालके क्यापलाई चाहिँ अलिकति परिमार्जन गरेर लगभग हाम्रो ब्याङ्कहरूको औसत ब्याज बेस रेट जति छ त्यसमा 9% थपेर चाहिँ बनाउनु पर्ने हुन्छ माइक्रो फाइनेन्सले। अब लिन दिँदाखेरि 9%भन्दा बढी दिन नपाइने। जस्तै इक्जाम्पल रूपमा हेर्दाखेरि अब हाम्रो लगभग अहिले ब्याङ्कहरूको औसत भनेको 6को रेसियोमा छ बेस रेटहरू। अब 6 प्लस 9 जोड्दाखेरि कति हुन्छ भने 16 भयो। अब 16भन्दा माथि चाहिँ उनीहरूले लोनमा चाहिँ त्योभन्दा बढी ब्याज लिन नपाइने एउटा नियम छ। त्यस पछाडि अर्को नियम के पनि राखेको छ भने माइक्रो फाइनेन्सको सेफ आफ्नो औसत ब्याज पनि निकाल्नुपर्ने हुन्छ, उनीहरूको बेस रेट पनि निकाल्नुपर्ने हुन्छ र त्यो बेस रेटमा चाहिँ 3% प्रिमियम थपेर चाहिँ उनीहरूले लोन डिस्पर्स गर्न सक्छ भन्ने नयाँ सर्कुलर आएको छ। यसले चाहिँ माइक्रो फाइनेन्सलाई कुनै कुनै माइक्रो फाइनेन्सलाई यसले असर पनि गर्न सक्छ भने धेरैवटा माइक्रो फाइनेन्सलाई यसको पोजिटिभ फ्याक्टर पनि आउन सक्छ। यसको कन्सिडर गर्ने भनेको चाहिँ जसको चाहिँ अलिकति बेस रेट हाई हुन्छ त्यो माइक्रो फाइनेन्सको चाहिँ प्रोफिटमा अलिकति इम्प्याक्ट पर्न सक्छ। तर यो चाहिँ अघिल्लो नीतिभन्दा अलिकति सुधारिएको नीति चाहिँ हो, किनभने पहिले चाहिँ बेस रेट जतिसुकै भए पनि मतलब भएन, 15%भन्दा माथि दिन नपाइने थियो भने अब चाहिँ समग्र हाम्रो ब्याङ्किङ सेक्टरको बेस रेटमा 9% बढी हाल्न पाइयो, 9% हाल्न पाइयो। जस्तै अब हाम्रो योभन्दा अघिल्लो बुलको टपको लागेको बेला चाहिँ त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसन हुँदाखेरि एक ताका ब्याङ्कहरूको बेस रेट चाहिँ 13सम्म आइरहेको थियो भनेपछि 13मा माइक्रो फाइनेन्सले लिएर लगभग उनीहरूले 15मा दिइरहेको थियो भने अब त्यो खालको सिनेरियो चाहिँ अलिकति हटेर गएको छ। किनभने अब उनीहरूको 13 चाहिँ ओभरअल ब्याङ्किङ सेक्टरकै बेस रेट छ भने 13मा 9 थपिने भयो र उनीहरूले त्योसम्म लोन दिन पाउने भयो। त्यो भएको कारणले धेरैवटा माइक्रो फाइनेन्सलाई चाहिँ अलिकति फ्लेक्सिबल नीति हो। तर अब यो भन्दै गर्दाखेरि सबै माइक्रो फाइनेन्सलाई चाहिँ यो नीतिको चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ नपर्न सक्छ। अहिले बेस रेट कम भएको बेला चाहिँ सबैलाई पोजिटिभ इम्प्याक्ट पर्न सक्छ, तर बेस रेट बढेको बेला चाहिँ हाम्रो बिजनेस ग्रोथ गर्न चाहिँ जसको चाहिँ अलिकति बेस रेट हाई हुन्छ माइक्रो फाइनेन्सहरूको, उहाँहरूलाई बिजनेस ग्रोथ गर्न अलिक गाह्रो हुन्छ र अल्टरनेटिभहरू खोज्छ क्लाइन्टहरूले चाहिँ, विशेष गरी अल्टरनेटिभ खोज्ने अथवा जसको बेस रेट कम छ त्यसमा चाहिँ मुभमेन्ट हुने, सिफ्ट हुने प्रोभाबिलिटी हुनसक्छ। र यो नीतिले चाहिँ एउटा के इफेक्ट चाहिँ आउन सक्छ भने अब जसको चाहिँ सानसानो पुँजीहरू चाहिँ सानसानो माइक्रो फाइनेन्स छ उहाँहरूलाई चाहिँ सस्टेन गर्न अलिकति गाह्रो हुन सक्ने सम्भावना पनि हुनसक्छ बेस रेट बढ्दै गयो भने। तत्कालको फेजमा त त्यो खालको कन्डिसन देखिएको छैन, तर बिस्तारै ब्याङ्कहरूको औसत बेस रेट बढ्दै गयो भने चाहिँ उहाँहरू मर्जमा जानुपर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ र यो मर्जलाई प्रोत्साहन गर्नलाई पनि यसले हेल्प गर्ने भएको कारणले हाम्रो राष्ट्र ब्याङ्कले यो खालको नीति चाहिँ माइक्रो फाइनेन्समा लिएको भनेर हामी भन्न सक्छौँ। फन्डामेन्टल पर्सपेक्टिभ र पोलिसीको कुरा भइहाल्यो, बेस रेटको कुरा, र बिस्तारै अब मौद्रिक नीतिमा पनि माइक्रो फाइनेन्स फ्रेन्डली केही न केही आउन सक्ने सम्भावना हुनसक्छ। र प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामी ठ्याक्क सपोर्टको जोनमा थियौँ र अलिकति मोमेन्टम अस्तिको हप्तादेखि मार्केटमा क्रिएट भएको छ। र एग्रेसिभ बुलिसको लागि चाहिँ हाम्रो जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्न पर्ने हुन्छ अथवा 5000को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन भयो भने चाहिँ हामी यसमा मजाको बुलिस हुन सक्छौँ र त्यो खालको सिनेरियो चाहिँ क्रिएट भइरहेको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युमको राइज देखिँदाखेरि चाहिँ र एमएसिडीबाट पनि पोजिटिभ क्रसओभर आइसकेको छ। अब यसले कतिको अपट्रेन्ड मोमेन्टम ल्याउन कोसिस गर्छ। ओभरअल समग्रमा नेप्से नै माथितिर जान थाल्यो र ब्याङ्किङ सेक्टरले स्पेसली लिड गर्दै माथि लग्यो भने हाम्रो माइक्रो फाइनेन्स सेक्टरको पनि यात्रा भनेको धेरै नै माथि हुन सक्ने सम्भावना चाहिँ हुन्छ। र डेली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ स्मल टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ र हिजो राम्रै क्यान्डलस्टिक प्याटर्नले ब्रेकआउट गरेर भोल्युममा पनि सपोर्ट आएको छ र यहाँ हल्का डाइभर्जेन्स हाम्रो प्राइसको स्ट्रेन्थ लुज गरेर माथि डाउन ट्रेन्डको स्ट्रेन्थ चाहिँ लुज गरिसकेको थियो र अप ट्रेन्डको र्यालीहरू चाहिँ कन्फर्म गरिसकेको छ, किनभने एमएसिडीहरू तलभन्दा पनि माथि बढिरहेको छ, प्राइस फ्याक्टरहरू तलै हुँदाखेरि त्यो भएको कारणले पनि हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ माइक्रो फाइनेन्समा। र त्यसबाट स्टकहरूको एनालाइज गर्दाखेरि हामीले एनएमबी ब्याङ्कको माइक्रो फाइनेन्स छ। ब्याङ्कहरूको माइक्रो फाइनेन्स अलिकति सुरक्षित हुन्छ किनभने यिनीहरूले लोनहरू चाहिँ ब्याङ्कको रेट लो भएको बेला मजाले लोन चाहिँ पाउन सक्ने सम्भावना हुनसक्छ, किनभने ब्याङ्कको आफ्नै सब्सिडी कम्पनी हो र अलिकति रिस्क फ्री पनि हुनसक्छ। अरू माइक्रो फाइनेन्सहरूमा रिस्क बढी हुनसक्छ भने ब्याङ्कबाट गाइडेड भएकोमा यिनीहरूले रिपोर्टिङ गर्दा अब एनएफआरएस सिस्टमबाट पनि रिपोर्टिङ गर्नुपर्ने माइक्रो फाइनेन्सलाई भनेर योभन्दा अगाडि नै सर्कुलर आइसकेको छ, त्यसको लागि पनि हेल्प हुनसक्छ। अरू सबै फ्याक्टरबाट चाहिँ ब्याङ्किङको सब्सिडरी माइक्रो फाइनेन्सहरूलाई चाहिँ अलिकति सुविधाहरू चाहिँ हुनसक्छ, किनभने उनीहरूले ब्याङ्कको रिसोर्सेसहरू युटिलाइज गर्न सक्छन् माइक्रो फाइनेन्सहरूले। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेन्ड लाइन ब्रेकआउट लगभग भएको छ र पोजिसनमा हेर्दाखेरि पनि लगभग हाम्रो भोल्युम पर्सपेक्टिभ अनुसारले हेर्दाखेरि पनि राम्रै तरिकाले ब्रेकआउट दिएको छ। र हामीले यसलाई अलिकति फन्डामेन्टलसँग दाजेर पनि हेरौँ। फन्डामेन्टल पर्सपेक्टिभबाट हामीले यसमा एनालाइज गर्दाखेरि चाहिँ लोडिङ फ्याक्टर एनपिएलको बेसिसमा हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने लगभग हाम्रो एनएमएफबिएस भनेको एनएमबीको चाहिँ लगभग 5.59 छ भनेपछि एभरेजमै छ, 5 भन्दा यसलाई मिनिमाइज गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र त्यस पछाडि हामीले इपिएसको आधारमा हेऱ्यौँ भने पनि यसको लगभग 5को इपिएस आएको छ, लगभग डिभिडेन्ड क्यापेसिटी भनेको जम्मा 2को छ। तर यसमा चाहिँ अलिकति सेयर प्रिमियममा पनि 14%को क्यापेसिटी भएको कारणले यो वर्ष 10भन्दा माथि डबल डिजिटमा डिभिडेन्ड क्यापेसिटी चाहिँ एनएमबी ब्याङ्कको माइक्रो फाइनेन्सको पनि देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि 470को लेभललाई 720को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ मोमेन्टम क्रिएट गर्न खोजिरहेको छ र ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट पोजिसन चाहिँ दिइसकेको छ। ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेर्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसबाट हेऱ्यौँ भने आशा लघु वित्तमा पनि लगभग हामीले टेक्निकल पर्सपेक्टिभबाट एनपिएल बेसिसमा हेर्दाखेरि पनि राम्रै एनपिएल 5 भन्दा अन्डरमै मेन्टेन गरेको छ भने इपिएस बेसिसमा हेर्दाखेरि पनि अघिल्लो पालि पनि यसले डिभिडेन्ड क्यापेसिटी हुँदै हुँदै पनि अलिकति डिभिडेन्ड नदिएको कारणले 6%देखि 7 यसले पनि डबल डिजिट फोर्थ क्वार्टरमा अलिकति इम्प्रुभ गर्न सक्यो भने डबल डिजिटमा चाहिँ डिभिडेन्ड खुवाउन सक्ने सम्भावना देखिन्छ हाम्रो आशा लघु वित्त। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि 504 880 850को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ कन्फिडेन्स साथ ट्रेडरहरूको इन्ट्री हुन्छ र यो जुन पोजिसन थियो हाम्रो 850 र 780को रेन्जमा यो लेभलमा साइडवेज खेलेको छ र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिसतिर मोमेन्टम भइसकेको छ, भोल्युममा पनि एकदम राम्रो देखिएको छ। त्यो भएको कारणले यसलाई पनि हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसपछाडि हामीले हेऱ्यौँ भने भिएलबिएस परेको छ, अर्को अलिकति पुँजी राम्रो भएको। यसको चाहिँ अलिकति एनपिएल फ्याक्टर अलिकति हाई छ, लगभग 10को हाराहारीमा छ, 9 पोइन्ट समथिङ छ। त्यो भएको कारणले पनि यो चाहिँ अलिकति रिस्क हुनसक्छ र यसमा प्रोफिट जेनेरेट पनि अघिल्लो क्वार्टरभन्दा इम्प्रुभ त गरेको छ, तर यो क्वार्टरमा डिभिडेन्ड खुवाउन सक्ने तत्कालको लागि थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्दाखेरि डिभिडेन्ड खुवाउन सक्ने स्थिति चाहिँ विजय लघुवित्तको देखिएको छैन। र प्योर टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि ट्रेन्ड लाइन ब्रेकआउटको पोजिसनमा बसिरहेको छ र हामीले हेर्ने जोन भनेको चाहिँ 870को लेभललाई चाहिँ ब्रेक गरेर 900को रेन्जतिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ हाम्रो विजय लघुवित्तमा। र त्यस पछाडि अर्को हामीले हेऱ्यौँ भने स्वरोजगार लघुवित्त, यसको डिभिडेन्ड र इपिएस क्यालकुलेसनको बेसिसमा हेऱ्यौँ भने पनि इपिएसमा एकदम राम्रो देखिएको छ। स्वरोजगार लघुवित्त लगभग 30को इपिएस निकालेको छ भने हाम्रो dividend return earning distributable EPS नै 26को छ भनेपछि यसले 20देखि 15% हाम्रो जुन क्याप छ त्यो लेभलसम्म चाहिँ यसले डिभिडेन्ड दिन सक्ने कन्डिसन देखिन्छ। त्यही खालको चार्ट प्याटर्न यहाँ पनि बनेको छ, किनभने जुन 2000 1800 2000को रेन्जमा खेलेको थियो त्यो लेभलमा 400 500को लेभलमा खेलिरहेको थियो भने एकताका मोमेन्टम आइसकेपछि डाउन ट्रेन्ड आउँदाखेरि यसले लगभग 38%भन्दा तल जान सकेको छैन। त्यो खालके पिक्चर चाहिँ हाम्रो फोर्थ क्वार्टरको रिपोर्ट आएदेखि यसमा मोमेन्टम चाहिँ माथिल्लै लेभलमा सस्टेन भएको र 940को लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ यसमा एक लेभलको मोमेन्टमहरू चाहिँ क्रिएट हुनसक्छ। त्यो लेभलमा आउन्जेलसम्म चाहिँ लगभग साइडवेज पोजिसनमै बस्न सक्ने हुन्छ सम्भावना देखिन्छ। त्यस पछाडि ग्रामीण विकास ब्याङ्क भनेको यो अलिकति हाम्रो सरकारी माइक्रो फाइनेन्समा पनि गनिन्छ। त्यो भएको कारणले यसले डिभिडेन्ड हिस्ट्री चाहिँ त्यति राम्रो छैन। प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड क्यापेसिटी हुँदा पनि यसले लास्ट आवरमा आएर चाहिँ अलिकति एनपिएल फ्याक्टर र रिजर्भमा पैसा धेरै राख्नुपर्ने कारणले डिभिडेन्ड चाहिँ लगभग लगातार 3-4 वर्षदेखि दिएको छैन। र हामीले हेर्ने भनेको टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 820को लेभलमा यसले ब्रेकआउट दियो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्छौँ। यो त्यति फन्डामेन्टल पर्सपेक्टिभबाट स्ट्रङ चाहिँ देखिएको छैन। टेक्निकलबाट पनि साइडवेज प्याटर्नहरू मात्रै बढी खेलिरहेको भएको कारणले चाहिँ त्यति कन्फिडेन्स बिल्ड हुने खालके चार्ट प्याटर्न चाहिँ छैन। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाम्रो आरएसडिसी लघुवित्तमा चाहिँ यो भनेको चाहिँ होलसेल लघुवित्त हो र होलसेल लघुवित्तमा सबभन्दा लो क्याप भएको लघुवित्त हो। होलसेलको चाहिँ हाम्रो अहिले रिटेलमा बढी सम्भावना देखिन्छ होलसेलमा भन्दा पनि। कन्सटेन्ट ग्रोथहरू चाहिँ देखाउँछ यसमा, तर यसको पनि लगभग लगभग 10%सम्मको डिभिडेन्ड क्यापेसिटी चाहिँ निक्लिन सक्छ। प्योर टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ हामीले लगभग 690को रेन्जलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि चाहिँ यसमा एक लेभलको इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। फर्स्ट टार्गेटको लागि हामीले हेऱ्यौँ भने 730को लेभल अथवा 40को लेभलसम्म चाहिँ पुगाउन सक्छौँ यो हाम्रो आरएसडिसीलाई। तर अलिकति लङ टर्म बेसिसमा होल्डिङ गर्न सक्नुहुन्छ भने चाहिँ यसको भन्दा अलिकति रिटेलहरूमा हेर्नुभयो भने चाहिँ यतिखेर रिटेलको चाहिँ प्रोफिटहरूमा चाहिँ इम्प्याक्ट बढी पर्छ। जस्तै हाम्रो होलसेल र रिटेलको कम्पेरिजन गर्दाखेरि अलिकति जुन यो इन्ट्रेस्ट रेट बढी भएको बेस रेट कम भएको बेला चाहिँ रिटेलहरूलाई बढी फाइदा हुन्छ भने अलिकति इन्ट्रेस्ट रेट बढेको बेला र हाम्रो बेस रेटहरू पनि हाम्रो मार्केटमा इन्ट्रेस्ट रेट बढेको बेला चाहिँ होलसेल कम्पनीहरू चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। त्यो खालको सिनेरियो चाहिँ अहिले चाहिँ होलसेलबाट चाहिँ हामी रिटेलतिर सिफ्ट हुन सक्ने सम्भावना देखिन्छ। त्यस पछाडि अर्को हेऱ्यौँ भने सूर्योदय ओमी लघुवित्त, यो पनि मर्च पछाडि आएको लघुवित्त हो र यसले चाहिँ अलिकति चार्ट प्याटर्न अलिकति क्लियर बनाएको छ। हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैन र तल्लो ट्रेन्ड लाइनमा आउँदाखेरि हामीले बाइङ लिने र माथि यसलाई ब्रेकआउट दिइसकेपछि चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि एमएसिडी पोजिटिभ फ्याक्टरतिर मुभमेन्ट भइरहेको छ र समग्रमा माइक्रो फाइनेन्सहरू अपट्रेन्ड मोमेन्टम जान थाल्यो भने चाहिँ यसको टार्गेटहरू चाहिँ एकदम माथि छ, लगभग 960को लेभलमा टार्गेट छ एक लेभलको। त्यो भएको कारणले त्योभन्दा अग्लिम टार्गेट भनेको चाहिँ 830को रेन्जमा हो। यसलाई ब्रेकआउट गऱ्यो भने फर्स्ट टार्गेट 830कोमा जान्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 950को टार्गेट हो। इपिएस र यसमा अलिकति एनपिएल बेसिसबाट हेर्दाखेरि चाहिँ लोडिङमा अलिकति प्रब्लम हो। एनपिएल बेसिसमा हामीले यसलाई हेर्दाखेरि चाहिँ लगभग एसडब्लुएमएफको भनेको 5को हाराहारीमै छ। यसलाई हामीले राम्रै मान्न सक्छौँ। फोर्थ क्वार्टरमा 5भन्दा अन्डर आयो भने डिभिडेन्ड क्यापेसिटी दिन सक्ने सम्भावना हुन्छ। त्यस पछाडि लगभग 9 रुपियाँको चाहिँ इपिएस निकालेको छ। डबल डिजिटसम्म इपिएस निकाल्यो भने पनि हामीले 8-9 चाहिँ एक्सपेक्ट गर्न सक्छौँ डिभिडेन्ड क्यापेसिटी। हामीले त्यस पछाडि हामीले हेरेको भनेको फरवर्ड लघुवित्त हो। यसले अलिकति बेटर पर्फर्मेन्स पहिलेको बुलमा राम्रो पर्फर्मेन्स गरेको थियो भने अहिले तत्काल चाहिँ खस्किँदै गएको छ र यसमा चाहिँ अलिकति इम्प्याक्ट के पनि आयो भने जुन चाहिँ हाम्रो पुरानो डाइरेक्टर हुनुहुन्थ्यो अहिले एमालेको सांसद पनि हुन्छ, उहाँ हुन्जेलसम्म यसको फन्डामेन्टल स्थिति एकदम राम्रो थियो। उहाँले आफ्नो राजीनामा चेयरम्यान पदबाट राजीनामा दिएर जब उयसमा आउनुभयो, सांसद बन्नुभयो, त्यस पछाडि चाहिँ नेक्स्ट चेयरम्यान आएदेखि चाहिँ यसमा अलिकति खस्केको देखेको छ, तर त्यो खालके सम्भावना चाहिँ मेन्टेन हुँदै गएको छ। बिस्तारै हामीले फन्डामेन्टल पर्सपेक्टिभबाट रिपोर्ट पर क्वार्टरको रिपोर्टलाई बिस्तारै एनालाइज गर्दै गयौँ भने चाहिँ बेटर बेटर रिपोर्टहरू निकाल्दै आएको छ र अलिकति समग्र माइक्रो फाइनेन्स सेक्टरमा इफेक्ट परेको कारणले पनि फरवर्ड माइक्रो फाइनेन्समा चाहिँ इफेक्ट परेको हुनसक्छ। तर रिजर्भको बेसिसमा हेऱ्यौँ भने चाहिँ सबभन्दा राम्रोमै गनिन्छ हाम्रो forward micro finance. Dividend capacity राम्रै भए पनि यिनीहरूले रिजर्भमा बढी पैसा पेलिरहेको छ र यो अलिकति हाम्रो लगभग इन्डियन हाम्रो एभरेस्ट ब्याङ्कको लगानी भएको कारणले पनि एभरेस्ट ब्याङ्कले चाहिँ अलिकति क्यास डिभिडेन्डमा बढी फोकस गर्छ र यसको सब्सिडाइज कम्पनी भएको कारणले फरवर्ड माइक्रो फाइनेन्सले पनि बिस्तारै क्यासहरू डिभिडेन्डमा चाहिँ बिस्तारै फोकस गर्न सुरु गरेको छ। त्यो भएको कारणले पनि मान्छेहरूको इन्ट्रेस्ट तत्कालको लागि चाहिँ घटेको हुनसक्छ, तर कम्पनीको स्ट्रेन्थ बढाउने हो भने चाहिँ हामीले क्यास डिभिडेन्डमा फोकस गर्नुपर्ने हुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले भन्दाखेरि चाहिँ 1080 1200को लेभलमा मोमेन्टम हुन थालिसकेपछि फरवर्ड माइक्रो फाइनेन्समा इन्ट्रीको अपर्च्युनिटी आउन सक्छ। समग्र ओभरअल माइक्रो फाइनेन्स मोमेन्टम आएपछि अहिले रिसेन्ट डेजहरूमा हेऱ्यौँ भने चाहिँ यसले राम्रो पिकअप लिइरहेको छ र भोल्युम पर्सपेक्टिभमा पनि एकदम राम्रो छ, तर कन्फिडेन्स बिल्ड गर्न चाहिँ 1200को रेन्जमा पुग्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को हामीले नेसनल लघुवित्त हाम्रो नेसनल माइक्रो फाइनेन्सलाई पनि हेर्न सक्छौँ। यो र फरवर्ड माइक्रो फाइनेन्स लगभग उस्तै रेन्जको माइक्रो फाइनेन्स पनि हो र पेडअप बेसिसमा हेऱ्यौँ भने पनि लगभग उस्तै उस्तै पेडअपका हिस्ट्री भएको र डिभिडेन्ड हिस्ट्री भएको माइक्रो फाइनेन्स हो। र धेरैवटा माइक्रो फाइनेन्समा चाहिँ प्रमोटरहरूको जस्तै ब्याङ्कहरूको चाहिँ धेरै प्रमोटर सेयर र सेयर भएको माइक्रो फाइनेन्समा चाहिँ हाम्रो नेसनल माइक्रो फाइनेन्स पनि पर्छ। त्यो भएको कारणले यसलाई चाहिँ त्यो पर्सपेक्टिभबाट पनि अलिकति फाइदा हुन्छ, किनभने यिनीहरूले कम रेटमा चाहिँ ब्याङ्कहरूसँग लोन आफूले लिन पाउँछौँ र त्यो लोनलाई चाहिँ डिस्पर्स गर्न पाउँछौँ, त्यो भएको कारणले पाउँछन्। त्यो भएको कारणले पनि यस्तो माइक्रो फाइनेन्सहरू चाहिँ अलिकति सेफ र रिस्क फ्री चाहिँ हुनसक्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले ठ्याक्क हाम्रो 1300को रेन्जलाई ब्रेक गरिसकेपछि एक लेभलको मोमेन्टम क्रिएट हुनसक्छ। यसमा लगभग हामी तल्लो लेभलको साइडवेजको जोनमा चाहिँ बसिरहेको छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि हामी कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी चाहिँ यसमा क्रिएट गर्न सक्छौँ नेसनल माइक्रो फाइनेन्सलाई। र हामीले एनपिएल र त्यस पछाडि इपिएसको आधारमा हेऱ्यौँ भने पनि यसको एकदम राम्रो इपिएस छ। लगभग इपिएसको एनपिएलको बेसिसमा हेऱ्यौँ भने यहाँ 5 भन्दा मुनि नै छ। त्यो भएको कारणले यसले डिभिडेन्ड मजाले दिन सक्छ। र इपिएसको आधारमा हेऱ्यौँ भने पनि 36को इपिएस लगभग राम्रो इपिएस हो। 26को डिभिडेन्ड क्यापेसिटी भनेको डिस्ट्रिब्युटेबल इपिएस भनेको चाहिँ लगभग डबल डिजिट हाम्रो राष्ट्र ब्याङ्कले तोके अनुसारले 15%को डिभिडेन्ड चाहिँ यो वर्ष यसले मजाले खुवाउन सक्छ। त्यो भएको कारणले पनि यसलाई पनि हजुरहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। तर अलिकति पेडअप पुरानो रेकर्डको बेसिसमा हेऱ्यौँ भने थोरै पेडअप चाहिँ यसको इन्क्रिमेन्ट भइसकेको छ। लगभग 1 अर्ब 35 करोड लगभग 30 करोडको हाराहारीमा चाहिँ देखिएको छ यसको। त्यस पछाडि अर्को होलसेल माइक्रो फाइनेन्समा हेऱ्यौँ भने फर्स्ट माइक्रो फाइनेन्स यसको पनि चार्ट प्याटर्न चाहिँ अलिकति यसको राम्रो देखिएको छैन। हामीले हेर्दाखेरि चाहिँ लगभग 800को रेन्जमा सर्कुलेट हुन थाल्यो र 800को रेन्जमा मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ यसलाई। त्यो नहुन्जेलसम्म चाहिँ अघि हामीले जुन आरएसटिसीकोमा कुरा गरेको थियौँ, होलसेलमा चाहिँ यतिखेर त्यति डिभिडेन्ड इपिएस बढाउन सक्ने कन्डिसनहरू देखिँदैन। त्योभन्दा रिटेलमा चाहिँ माथि जाने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर रिटेलको अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हुन्छ। तर पनि सेफ साइडको रूपमा हेर्ने हो भने चाहिँ फर्स्ट माइक्रो फाइनेन्स पनि एकदम राम्रो पोजिसनमा छ। तर त्यसको लागि चाहिँ 800को रेन्जलाई ब्रेक गरिसकेपछि हामी इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ यसमा। र त्यस पछाडि हाम्रो आज लगभग 70 करोडदेखि 1 अर्ब 35 करोडसम्मको माइक्रो फाइनेन्सको डिटेल एनालाइस र हामीले माइक्रो फाइनेन्सको सर्कुलरको बारेमा पनि डिटेल रूपमा प्रस्तुत गऱ्यौँ र बजेट पनि बिस्तारै प्रस्तुत हुँदैछ। बजेटमा चाहिँ के के आएको छ हाम्रो नेक्स्ट आइतबारको भिडियोमा डिटेल रूपमा लिएर आउने कोसिस गर्नेछौँ, जुनले चाहिँ हाम्रो क्यापिटल मार्केटलाई इफेक्ट गर्न सक्छ त्यो बुँदाहरूको बारेमा चाहिँ हामी एनालाइज गर्ने कोसिस गर्नेछौँ। हुन्छ, आजको नेप्से हाम्रो मार्केट एनालाइस र स्टक एनालाइस चाहिँ हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा सन्डेको भिडियोहरूमा चाहिँ टेक्निकल पर्सपेक्टिभ, फन्डामेन्टल पर्सपेक्टिभ र टार्गेट र स्टप लसको बेसिसमा भिडियो लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.